हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले यहाँहरू समक्ष जिल्ला भक्तपुर, भक्तपुर नगरपालिका वडा नम्बर 3 मा अवस्थित भक्तपुर दरबार स्क्वायरमा म प्रवेश गर्न लागेको छु र यहाँहरूलाई यस भक्तपुर जिल्लामा रहेको अत्यन्तै प्रसिद्ध दरबार स्क्वायरको बारेमा भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराउनको लागि म यस ठाउँमा आइपुगेको छु भने अब यो जुन मेरो ब्याकग्राउन्डमा देखिएको एउटा गेट छ, त्यो गेट चाहिँ दरबार स्क्वायरभित्र प्रवेश गर्ने मूल गेट रहेको छ भने म अब त्यस मूल गेटबाट म भित्र प्रवेश गरिसकेपछि त्यहाँभित्र भएका विभिन्न संरचनाहरू र त्यहाँ भएका विभिन्न मठ मन्दिरहरू र त्यहाँभित्र भएका के के कुराहरू छ त्यो कुराहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउनेछु र यो भिडियो अन्तिमसम्म हेरेर यस दरबार स्क्वायरभित्र भएका कुराहरूलाई र दरबार स्क्वायरभित्र भएका चिजहरूलाई यहाँहरूले भिडियो मार्फत हेर्नु होला भन्दै म अब दरबार स्क्वायरभित्र प्रवेश गर्नेछु र त्यहाँ भएका कुराहरूलाई म यहाँहरू समक्ष देखाउनेछु। र यो दरबार स्क्वायरभित्र प्रवेश गर्ने गेट रहेको छ यहाँ। यो चाहिँ अब मूल गेट नै रहेको छ। यो यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँभित्र बनेका विभिन्न किसिमका संरचनाहरूलाई र विभिन्न किसिमका मठ मन्दिरहरूलाई र ऐतिहासिक पौराणिक कुराहरूलाई मैले यहाँहरू समक्ष देखाउन लागिरहेको छु। यहाँ एउटा विशाल मेप नक्सा पनि यहाँ रहेको छ। यस दरबार स्क्वायरभित्र विभिन्न किसिमका मन्दिरहरू, विभिन्न किसिमका देवीस्थलहरू पनि यहाँ रहेका छन्। र यहाँ सङ्ग्रहालय पनि रहेको छ। यहाँहरूलाई यस सङ्ग्रहालयभित्र भएका कुराहरूलाई पनि म सम्भव भएसम्मको र मिलेसम्मको देखाउने प्रयास गर्नेछु। अब म सङ्ग्रहालयभित्र प्रवेश गर्न लागेको छु र म यस सङ्ग्रहालयभित्र प्रवेश गरेर यस सङ्ग्रहालयभित्र भएका कुराहरूलाई पनि सम्भव भएसम्मको देखाउने र जानकारी गराउने सोच मैले राखेको थिएँ र यहाँहरूलाई पनि मैले जानकारी गराएको थिएँ। तर यहाँभित्र सङ्ग्रहालयभित्र प्रवेश गरिसकेपछि यस सङ्ग्रहालयमा भएका कुराहरूलाई चाहिँ खिच्न र देखाउन नमिल्ने रहेछ। त्यो भएर मैले त्यो कुराहरूलाई यहाँहरू समक्ष देखाउन र जानकारी गराउन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। भने अब यहाँ भएका कुराहरूलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष सम्भव भएसम्मको र हुनेसम्मको मैले यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र यहाँ अत्यन्तै विशाल एउटा घन्टी पनि रहेको छ र यो घन्टीको पछाडि एउटा मन्दिर पनि रहेको छ।
र यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँ एउटा पोखरी पनि रहेको छ। यो पोखरीमा आइसकेपछि यो पोखरीको बिचमा एउटा नागको फोटो पनि रहेको छ। यस पोखरीको बिचमा भक्तपुर दरबार स्क्वायरभित्र आइसकेपछि हामीले यस स्क्वायरभित्र मा रहेका यो कुना कन्दराहरूमा पनि यस्ता ऐतिहासिक पौराणिक कुराहरू पनि यहाँ रहेका छन्। ती कुराहरू पनि मैले जानकारी गराएको छु। र यहाँ अत्यन्तै पुरानो बुट्टेदार धारा पनि यहाँ रहेको छ। यो अत्यन्तै पुरानो बुट्टेधार, बुट्टै बुट्टाले भरिएको सजिएको यो धारा पनि यहाँहरूलाई यसरी भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु। भने यस दरबार स्क्वायरभित्र घुम्न आउँदाखेरि, डुल्न आउँदाखेरि यस्ता यो पुराना कुराहरू अनि यो ऐतिहासिक कुराहरू, पौराणिक कुराहरू पनि यहाँ रहेका छन्। ती कुराहरू पनि यहाँहरूले डुलेर घुमेर अनि यसो चेपचापमा छिरेर यस्ता पुराना कुराहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। जुन भक्तपुर दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँ विभिन्न किसिमका पुराना ऐतिहासिक कुराहरू पनि अनि ऐतिहासिक चिजहरू पनि यहाँभित्र हामी प्रशस्त मात्रामा देख्न पाउँछौँ र यहाँहरूलाई पनि त्यस्तै कुराहरूलाई म जानकारी गराउँदै लैजानेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस स्क्वायरभित्र भएका कुराहरूलाई पनि म यहाँहरू समक्ष जानकारी गराउँदै लैजानेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँका कुराहरू चाहिँ थाहा पाउनुहोला। ऊ बेलामा निर्माण गरेका यी पुराना ढुङ्गे धाराहरू पनि अहिले जस्ताको तस्तै रहेको छ। यो पुराना ढुङ्गे धाराहरू पनि अहिले पनि यसरी अत्यन्तै सुरक्षित तवरले रहेको छ। यस ढुङ्गे धाराभित्र भएका दृश्यहरूलाई पनि यहाँहरू समक्ष यसरी देखाउन लागिरहेको छु। यो 17औं शताब्दीमा निर्माण गरिएको यो भुइँगाल सुन्दर आकर्षक बुट्टेदार पाटीहरू पनि हामी यहाँ यसरी देख्न पाउँछौँ। यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँ पुराना यसरी मन्दिरहरू पनि, मूर्तिहरू पनि हामी यहाँ देख्न सक्छौँ। यस भक्तपुर दरबार स्क्वायरभित्र बनेका विभिन्न संरचनाहरूलाई मैले यहाँहरू समक्ष यसरी भिडियो मार्फत देखाइरहेको छु।
यहाँहरूलाई आज जिल्ला भक्तपुर, भक्तपुर नगरपालिका वडा नम्बर 2, 3 र 5 मा अवस्थित यो अत्यन्तै प्रसिद्ध र अत्यन्तै पुराना दरबार स्क्वायरको बारेमा मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराएको छु। र यहाँहरूले पनि यस भक्तपुरको दरबार स्क्वायर अनि भक्तपुरमा बनेका यी पुराना संरचनाहरू र यहाँ भक्तपुरमा बनेका विभिन्न किसिमका देवस्थलहरू, पौराणिक र ऐतिहासिक कुराहरूलाई सुनिरहनु भएको छ र देखिरहनु भएको छैन भने मैले यहाँहरूलाई भिडियो मार्फत यसरी जानकारी गराएको छु। र यहाँहरूले यस लुकेका कथाहरू युट्युब च्यानल मार्फत मैले विभिन्न स्थानमा रहेका र विभिन्न ठाउँमा लुकेर रहेका कुराहरूलाई, धार्मिक, पर्यटकीय र सांस्कृतिक र पौराणिक कुराहरूलाई मैले भिडियो मार्फत देखाउँदै आइरहेको हुँदा यहाँहरूले यो भक्तपुर दरबार स्क्वायरलाई पनि लुकेका कथाहरू युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।